बढ्यो कि घट्यो? ए माक्री जाम भएर बसेको क्या हो। भरि गराइदिनु त दाइ। हजुर, घट्यो हो क्या फेरि? 1100को जाने हो। अस्ति नै जाँदा चाहिँ नि 2100को खाइसक्यो हो। ए 2000को। हँ? अस्ति के त्यो बाटो घुमेर आउँदा जम्मा 2000 खाइसक्यो लगभग, भनौँ न 2000। फुल जाने कानकुडी किलोमिटर भएकोले है त अब। यति इलाठोसम्म 8 किलोमिटर 7 किलोमिटरले क्या गैँडाकोटी इलासम्म। आज फेरि हामी काठमाडौँ जान लागेको थोरै कामले, अस्तिको काम नै नभ्याएको कारणले गर्दा आज चाहिँ म धेरै भिडियो चाहिँ नि बनाउँदैन खासै बाटोमा, किनकि अस्ति जति कति बनाउने हो त नि यही बाटोमा भिडियोहरू पनि होइन। यो बाटोमा थोरै कतै त्यस्तो हुन्छ नि त, केसहरू आइहाल्यो भने एक्सिडेन्ट केसहरू त्यस्तो कुनै यस्तो खिच्नुपर्ने अवस्था आयो भने म खिचौँला, नत्र भने म आज चाहिँ सरासर काठमाडौँ जाने हो। त्यसपछि काठमाडौँबाट फर्किँदा चाहिँ खिच्ने हो। म काठमाडौँ फर्किँदा चाहिँ हामी दामनको बाटो हुँदै आउने हो, किनकि आज चाहिँ हामी उहाँ काम भ्याउनको लागि सकाउनको लागि उहाँ 10 बजे पुग्नु छ नि त। त्यही भएर हामी आज बिहानै हिँडेको छ काठमाडौँ चाहिँ आज र भोलि गरेर काम सकेर सकेसम्म भोलि नै दामनको बाटो हुँदै फर्किन, सकेन भने चाहिँ पर्सि शनिबारको दिन चाहिँ बिहानै फर्किने हो। आजभोलि चाहिँ नि मुग्लिनको बाटो हिँड्न चाहिँ नि गजब छ कि, बाटो चाहिँ यस्तो दामी हुन्छ, सिन पनि त्यस्तै हरियो छ वरिपरि होइन। तर पनि बिचमा नि अहिले खासै पहिरोहरू गएको छैन नि त, ठाउँ ठाउँ गइहाल्यो भने नि त सफा गरिहाल्छ अहिले चाहिँ नि, पहिला जस्तो छैन नि त, पुरै क्लियर छ बाटोहरू। मुग्लिनको बाटो हिँड्न चाहिँ नि राम्रो लाग्छ मलाई अहिले चाहिँ नि। जहाँ यस्तो माथि डाँडा भिरहरू छ होइन, वरिपरि हरियो वनहरू होइन, यो हो नि त पारा। अनि उता अब मुग्लिनदेखि उता जानुपर्छ, बाटो पनि त्यस्तै कचाकुचुक छ, फेरि खाडाल खुडिल त्यस्तै छ। अनि कहाँ हुन्छ त नि त्यस्तो बाटोमा कुदाउने त गए मजा हुन्न के। ए केचे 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 सर्रै हिँड्न पायो भने मजा आउने हो कि बाटो चाहिँ नि। यो मुग्लिन बजार आइपुग्यो हामी। अब मुग्लिन बजार आएपछि के आउँछ? कुरिन्टार आउँछ। बाटो चाहिँ नि यहाँ बजारमा चाहिँ नि यो खाडाल खुडिल नटालेको नि धेरै भयो कि अस्ति नै पछि यार मुग्लिन कटेपछि त खतमै हो क्या बाटो, यस्तै यस्तै भएर जाने हो। त्यही भएर 2 घन्टामा 3 घन्टामा पुग्नुपर्ने बाटो लाग्छ हो 5-6 घन्टा। सर्रै हिँड्न पाए पो टाइममै पुग्छ र। च्याकापुचुको हुन्छ बाटो, यस्तै खाडाल खुडिल ढिलो धुलो, अहिले कहाँ कहाँ धुलै धुलो हुन्छ फेरि गाडीको पछाडि। मलाई फुलैको डोली भने जस्तै यहाँ चाहिँ नि मनकामना जाने कुरिन्टार आयो। बाटो यस्तै छ हालत। अब यताबाट चाहिँ नि मनकामना जाने केबल कार, यहाँ अगाडिबाट चाहिँ नि ए यस्तो छ बाटो बनाएर बिजोग छ बाटो। कति दिनसम्म कति वर्षसम्म हल्लाउँदै बस्ने। मनकामना मन्दिर जाने गेट यता, हामी यता। अब कति वर्षसम्म यसरी दुःख पाइने हो। द्रुत गतिमा हामी जाँदैछ। ल है जाँदा हुन्छ यहाँ बाटो यो। अब म यो बाटो ख्यासेर पनि आउँदैन कि, यस्तो बिजोग छ यार बाटैभरि, कोहीतिर ढुङ्गा फुटाहा, कोहीतिर के फुटा छ। ल के हो पा के भयो, मेरो बाइक फेरि एकदम बन्द भएको रहेछ। ल हामी गयो है। अब यो त्रिशुलीको बाटो कोही पनि नआउने, बाइकमा आउने मान्छेहरू अब चाहिँ नि यहाँ खतमै भइसक्यो रहेछ बाटो। अस्तिको लडमा आउँदा चाहिँ हामी अलि राम्रै थियो, ठिकै थियो यहाँ।
अहिलेको त पुरै धुलो धुलो हिलो हिलो बाटो भनेको त्यस्तै छ। काचाक्र कुरोले भात खाने ठाउँ, खाजा खाने ठाउँ यही हो, दामी बनाएको छ। यहाँ सबभन्दा प्याक हुने ठाउँ यही हो जस्तो लाग्छ मलाई। त्यहाँ अहिले चाहिँ नि चार्जिङ स्टेसन नै बनाउनु लागेको हो जस्तो लाग्छ त्यहाँ साइडमा। अन्त इलेक्ट्रिक गाडीहरू आउँछ नि त, त्यही भएर यहाँ र अनि यतापट्टि एक ठाउँमा दुई ठाउँमा चाहिँ नि अलिक बढी नै प्याक देखिन्छ। अनि त्यसपछि उता गएपछि थाङकोटको ओह्रालोतिर चाहिँ नै हुन्छ, त्यसपछि त्यो माइक्रोको जमघटहरू चाहिँ नि।
यो खोलाबाट आएको पानी हो, तर मिठो रहेछ क्या पानी चाहिँ। धनीले यहाँ खाँदैछ, त्यो जङ्गलको पानी हो कि। आजभोलि जता पानी पाइन्छ नि त, किन मिनरल वाटर किनेर खाइन्छ नि। आफ्नै यो भनौँ न मूलबाट निस्केको पानी पो खाने मजा हुन्छ नि होइन। यस्तो दामी पानी छ, दामी स्वादिलो छ पानी चाहिँ। हाम्रो देशमा यसरी पानी खेर गइरहेको छ, के गर्ने अब, रोकेर रोकिँदैन, जानै दिनै पर्यो।
यताबाट चाहिँ नि गोर्खातिर जानको लागि ठाउँ हो, फुर्के खोला भन्ने ठाउँ रहेछ यो चाहिँ। फिर्के खोला कि फुर्के खोला हो। हैट, यस्तो धान रोप्यो भए अहिले यो बाटोभरिमा 50 मुरी फल्थ्यो होला यार। हैट हैट, बिस्तारै है सरहरू। आमामामामा, यो के हो? ओए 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 ओए, के हो यार? धन्न लडेन त यार। यो गरा हो कि माकुरी के हो यो? मर्ने भयो आज, डुबाउने भयो। यस्तो बिजोग नि यार बाटो त, कहिले बनाउने होला, कति वर्षमा यस्तो दुःख पाउने हो यार, थाहा छैन। त्यो घामले तत्तायो फेरि यही बेलामा माकुरी, बाटोको हालत यस्तो छ। हामीलाई उछिन्छ यार इलेक्ट्रिक गाडीले, खतरा कुदाउँछ है इलेक्ट्रिक गाडी। ल हेर्न धुलो, आमामामामा, राडाको बाटो यस्तो ब्रेक हान्छ यार ल्याएर यार, सुटुटुट्ट ल्याएर मा झ्याप्प ब्रेक हान्ने छ। यस्तो त हुन्छ यार अगाडि यो गाडीको पछि पछि भन्ने भने यस्तै हो कि, हालत खराब हुन्छ यार। ल हेर्नु यो ठाउँलाई के भन्छ धने? मेरो बाइक अरूले चलाएर हिँड्छ, म यहाँ अर्काको बाइकमा हिँड्नुपर्छ यार, दिमाग खराब बनाउँछ यार। बाटो नै माकुरी यस्तो बिजोग नि यार बाटो पनि, यस्तो पनि हुन्छ। राम राम अब आउँदैन यो बाटो यार। अस्ति त अलिक ठिक थियो यार बाटो यार, अहिले लास्टै भइसक्यो रहेछ बाटो चाहिँ। यो आउने हिउँदमा त यो बाटोमा त बाइकमा ट्राभल नगरे नि हुन्छ। अब इमर्जेन्सी नै पऱ्यो भने त गर्नै पऱ्यो, तर पनि म्याकुरी यो बाटो त खतमै रह्यो, हिँड्नै नसक्ने यार। भोलि पर्सि हेर्ने यो हिउँदमा कति धुलो उड्छ यसमा, आँखै देख्दैन तालमा त्यहाँ, मुखभरि धुलो धुलो जान्छ यसरी हिँड्नु। यो गल्छी हो कि अल्छी हो भन्ने ठाउँ हो कि यो? यो अल्छी हो कि गल्छी हो भन्ने ठाउँ हेर्ने त कस्तो बनाएको छ बाटो। आमामामा, यस्तो नै हुन्छ यार बाटो यार, हाइवे जस्तो बाटो नि यार, अलिअलि बनाउनु पर्छ नि यार। त अलिअलि यहाँ माथि थोरै माथि माटो हाल्दै अब यस्तो हिलो त हुन्थेन होला नि यार। यस्तो बिजोग नि यार। ए गु खाने नेताहरूले के के गर्छ गर्छ मायाकुरीहरू, साला भुसडीहरू, आफूहरू मात्रै सत्ता खोज्ने, कुर्ची तानातान गर्ने बस्ने, सत्ता पल्टाउने, माकुरी प्रधानमन्त्री को हुने को हुने भन्ने गर्ने गदाहरूलाई ड्याम कि ड्याम पिटेर यहाँ लोपारिदिनु पर्ने माखेलाहरूलाई। हामी लड्छ बिस्तारै भाइ।
यो बाटो यो गल्छी भन्ने ठाउँमा हेर्नु न, यस्तो बिजोग बनाएको छ यार। यस्तो त होइन नि त यार, अलिअलि बनाइदिनु पर्छ नि त। ढिलो यस्तो धुलो हिलो धुलो भयो त मात्र यत्रो यत्रो खाडल छ त्यही माथि नि। अस्ति नै यहाँ यो अगाडिपट्टि झन् एउटा गाडी त्यहीँ गमल्याङ्ग फसेर कति दिन जामै भएको थियो। यस्तो बिजोग छ माकुरी, यस्तो बिजोगले के काठमाडौँ आउने यार, बिना कामले त नआए नै हुन्छ हौ बाइकमा त यार। अन्त काम परेरै आउनु परेर हो माकुरी यार। यस्तो हालत खराब छ यार। यो माकुरी एउटा बिस्तारै अगाडि हिँडेपछि सिद्धियो, अब उछान्न मिल्दैन, लड्ला भन्ने डर, फ्ल्याट चिप्ल्यो भने त सुत्ने हो हिलोमा फेरि फ्याङल्याङ्गै। यस्तो बिजोग नि माकुरी यार। यस्तो पसिना आइसक्यो कि माकुरी यहाँ, यस्तो यहाँ यही बेलामा घाम चर्किनु पर्ने फेरि त्यो बिजोगको बेलामा। अलिकति यहाँ बटारेर अगाडि लैजाउँ भने उस्तो चिप्लात्त चिप्ल्यो भन्ने डर छ यहाँ माकुरीहरू। बाटो भने यस्तै हो। अस्ति नै कहिले धेरै भइसक्यो यहाँ यस्तो भयो। अस्ति त यता कताबाट पुरै लेदो आएर बाटै जाम भएको थियो, बन्दै भएको थियो भनौँ न, मान्छे हिँड्नै मिलेको थिएन क्या। यस्तो नि यार बाटो यार, हट पाक्छ यस्तो तालले पछि पछि हिँडेर बस्यो भने त यार। हालत खराब छ हो बाटो काठमाडौँको। बरु टाढा भयो भने सिन्धुली गाडी लेखा बढी भनेर चाहिँ म्यासली म्यास यस्तो विशेष बाटो माकुरी फनफनी घुम्न लाग्यो यार। साला चिप्लेर भ्ल्यात्तै जान्छ कि जस्तो लागिसक्यो यार। थेत बाटो त यार कस्तो डेन्जर यार। यो पुल बनाएर नै भ्याएन क्या यार, यत्तिकै हिँडे जस्तो लाग्यो यार। ए माकुरी बाटो पनि दिमाग खराब खालको बनाउँछ यार। त्यो हिलो हिलो नि यार बाटो नि यार। मेरो त्यही माथि अगाडिको टायर यार अलिक कमजोर भन्नाले यो गोटीहरू गएको झन् माकुरी यस्तो हिलोमा परेपछि चिप्लिहाल्छ नि। त्यही भएर डराइ डराइ चलाउनु पऱ्यो यार। यतापट्टि फ्यात्तै गइहाल्यो भने त यो हिलोमा छेर्लेप्पै सुतेर बस्ने माकुरी। यो गल्छी हो कि अल्छी हो भन्ने ठाउँ कामै नभएर रहेछ नि। यस्तो बिजोग नि यार। छ कि बाटोहरू। ए यस्तै हो, यो पुल हो कि भत्केको बाटो हो, यस्तो भएको छ यहाँ। ए यस्तै छ काठमाडौँतिरको यात्रा, यस्तै हो सर। आचार कुचो झ्याक्क झुक्क यत्रो लोड बोकेर यस्तो घुम्ती घुम्तीमा ए हिलो त भन्नै पर्दैन क्या म्याकुरी। त्यसपछि सुक्नुपर्छ मासाकुरी, धुलै धुलो हुन्छ क्या मुलाको साग चिकन। गाडी देख्दैन उताबाट आएको, यस्तो धुलो त छ। कोहीतिर हिलै हिलो छ, कोहीतिर धुलै धुलो छ। हालत खबर यस्तो छ हो। बाटो पनि गजब छ हो, गजब। काठमाडौँ जानु यस्तै छ हो। थानकोट उकालोको बाटो नि चङ्कापुर चोकको धुलो धुलो खडाल खुडिल। यो मुद्दार बाटो कहिले बनाउने, पिसाब लाएर दिमाग खराब भइसक्यो। यस्तो धुलै धुलो छ कि रोक्न नि मनै लागेन यार, पिसाब आउँदैन यार म्याकुरी।
नागढुङ्गा यो सुरुङ नि बिजोगै छ हो आजभोलि पनि। अस्ति नै भएर अलिकति यहाँ अलिकति पनि बाटो अलिकति राम्रो थियो, पिच बाटो हिँड्न पाएको थियो र अहिले यी यस्तै धुलै धुलो त छ यी। यस्तो बिजोग यार, कहिले बनाउने हो? ब्रेक थ्रु चाहिँ गरिसक्यो मुदारहरूले, फोकटे बाटो धुलै छ। ए भगवान्, कसरी हिँड्ने हो? नसक्ने भयो, नसक्ने भयो। इलेक्ट्रिक गाडीले पुरै च्यालेन्ज दिइरहेछ हामीलाई, के भनौँ खै। यसरी कुदाउँछ इलेक्ट्रिक गाडी, सुन बाटो क्रियाले बाटै देख्दैन, कहाँ हो कहाँ हो। खाडा लाग्यो भने गमलाङ्गै छिर्ने हो, थाहै नपाइकन। यस्तो अब यो उकालोको डाँडोमा एकछिन आराम गर्ने हो, यसो सुसु गरेर अनि बल्ल काठमाडौँतिर लाग्ने हो। यसो हिँडेर काम छैन हो, धुल्याममा छ त्यो बाटो, ठाउँै छैन क्या एकछिन रोक्ने भनेको त। अब बिस्तारै बिस्तारै काठमाडौँतिर नै छिर्यो। उता पारीको डाँडोतिर पुरै बादल, यतापट्टिको डाँडो हरियो राम्रो देखेछ। अब काठमाडौँ बिस्तारै घुमी घुमी काठमाडौँ छिरेको छ हामी। यता चाहिँ नि बस्नलाई चाहिँ नि साह्रै राम्रो के यो काठमाडौँमा चाहिँ नि चिसो हावा, तपाईँको जति यता बाहिर बाटोमा गर्मी तातो भए पनि कोठाभित्र चाहिँ आनन्द हुन्छ कि, त्यही मजा लाग्छ मलाई चाहिँ नि। काठमाडौँको चाहिँ नि त्यही राम्रो लाग्छ कि। अब सर्रै जाने हो, कहाँ कहाँ के के काम छ स्यास्सै छेसी गर्ने हो। अनि नागढुङ्गा डाँडोतिर नि बनाउँदैछ बाटोहरू ठुलो ठुलो बनाएर, त्यही भएर यहाँ अलिक किस्न मिलेन। यता नागढुङ्गाको डाँडोमा यहाँ बाटो चाहिँ नि सबैतिर ठुलो बनाउँदैछ, त्यही भएर साह्रै दुःख पाइयो। यो अब मुक्लिनदेखि यता यो बाटो नआउँदा नि हुन्छ, यस्तो बाटो खराब छ कि यहाँ चाहिँ नि बाटो खराब भएको कारणले खासै नआएकै राम्रो। यहाँ त बाटोमा क्रिया त छ्यास्सै आउँछ यस्तो मोडहरूमा त यस्तो हुन्छ क्या। त्यो डाँडो, त्यो चन्द्रगिरी डाँडो, एकछिन चाहिँ बाइक लिएर जानु मन थियो है चन्द्रगिरी डाँडोमा। कताबाट हामी जाने यार? है यताबाट होइन, छेउछेउबाट जाने हो। कता हो कता हो, बाटै मिलेन अहिलेसम्म। यहाँ बाटो बने भए पो हुन्थ्यो र चट्ट लाएर यो लेन्सबाट जाने भन्ने कुरा हुन्थ्यो। यहाँ त उसो हो नि त, मेन सेन्टर पोइन्टै यही हो नि त फेरि। ए हामी यतापट्टि काठमाडौँतिरपट्टि ओर्लियो, उतापट्टिबाट उकालो चढेर अब कि हिलेमन्डु, यो नाग नौबिसे नागढुङ्गा सोरुमको बाटो निस्किने ठाउँमा यस्तो हिलो हिलो छ। ए के भन्ने, अहिले कहिले हो बनाएर भ्याउने, धुलोमा धुलो हिलोमा हिलो यस्तै। काठमाडौँ नि कहिले नसुध्रिने भयो मान्छे त यत्रो मान्छे विदेश जाँदा नि अझै त्यस्तै छ के मान्छे यहाँ। ओहो नि कति धेरै हो मान्छे पनि। कलङ्की भयो गयो यो। हामी चाहिँ नि आज सातो बाटोको बाटो जाने हो। फेरि बाटो यता राम्रो छ नि त, यता भित्रबाट भन्दा नि भित्रबाट पनि जान सकिन्छ, त्यहाँ बाटै अलिक चेकाब्रो चिकुप अनि जाम धेरै हुने।
काठमाडौँको ओहो, हेर्नु हेर्नु त गाडीको लाम। ओहो, यस्तो पो हो। विदेशमा जस्तो पुरै कारै कारको लाइन देखेछ त हो। यहाँ त नेपालमा सबभन्दा धेरै त बाइकै होला जस्तो लाग्छ मलाई। जताततै बाइकै बाइक हुन्छ। विदेशमा को कार धेरै हुन्छ र। काठमाडौँको नौ तले धरहरा पाए हुन्थ्यो मायाको सहर। इलापट्टि हिल्यो त। काठमाडौँको नौ तले धरहरा पाए हुन्थ्यो मायाको सहर।